बुवा नमस्कार।
हजुर नमस्कार।
के भएर आउनुभयो बुवा?
मेरो छोरा चाहिँ अहिले बेपत्ता भएर चाहिँ सम्पर्क भएन।
बस्नु। हजुर घर कहाँ हो बुवा?
मेरो घर बेलौरी नगरपालिका वडा नम्बर 6 प्रेमनगर भन्ने ठाउँमा हो,
बस्नु नि। बेलौरी नगरपालिका, बेलौरी कञ्चनपुर।
कञ्चनपुरको।
छोराको नाम
छोराको नाम निरज थापा हो। अहिले हजुर 32 वर्षको भयो।
निरज थापा। यहाँ हेरेर बोलिदिनु होला बुवा। कहाँबाट हराएको छोरा?
छोरा घरैबाट यो अहिले गएको 2082 चैत 15 गतेको रातिदेखि 81 अचानक घरमा केही पनि जानकारी नगराई
ए 2082 साल चैतको 15 गतेदेखि रातिदेखि सम्पर्कविहीन हुनुहुन्छ, केही अत्तोपत्तो छैन।
15 गतेको राति हजुर केही अत्तोपत्तो मैले आफन्तहरू जतासुकै यहाँ नेपालमा अथवा इन्डियातिर जहाँ जहाँ छन् आफ्नो आफन्त सबै ठाउँमा चाहिँ अब सम्पर्क गरेर सोधपुछ गर्दाखेरि कतै अब मोबाइल समेत चाहिँ उसले चाहिँ घरैमा छोडेर गएको हुँदाखेरि अब उसको लोकेसन ट्रेसिङ पनि गर्न मिलेन, कतै केही उसले सम्पर्क विवाह भएको थियो हजुर।
विवाह भएको छ कि नै?
अब उसको त्यस्तै कारणवशले चाहिँ अब अहिले 32 वर्षको हो।
अहिले ऊ कति वर्षको? केही भन्न चाहनुहुन्छ छोरालाई?
अब छोरालाई म के भन्न चाहन्छु भनेपछि अब छोरा तिमी अब 81 अब के कारणले चाहिँ घरबाट चाहिँ गएको हौ, अब सम्पर्कमा आइदिएको चाहिँ हामी आइदिएमा हामीलाई चाहिँ आमा बुवालाई धेरै अब शान्ति मिल्ने थियो। अब यो यत्रो भवसागरमा तिमीलाई चाहिँ हामीहरू चाहिँ खोज्न पनि कता जाने, तिमी आफै भएर चाहिँ यदि सम्पर्क गरिदियो भनेपछि हामीहरूले चाहिँ अब तिमी कतै पनि दुःख सुखमा कस्तो छौ, अप्ठ्यारोमा छौ भने त्यहीँ आएर हामी तिमीलाई चाहिँ अब गर्नुपर्ने सहयोग के के गर्थ्यौँ। अब तिमी जहाँ पनि छौ अब सम्पर्क गरिदियो हामीलाई, हाम्रो मन शान्त हुन्थ्यो। हामी धेरै चिन्तित छौँ, घर परिवारको सबै व्यक्तिहरू चाहिँ धेरै चिन्तामा छौँ। त्यसकारण तिमी चाहिँ अब किन रिसाएर गएको हौ, हामीलाई चाहिँ सम्पर्क गरिदियो भने चाहिँ हाम्रो मन शान्त हुने थियो।
कति वर्ष छोरा अहिले?
32 वर्षको अहिले हजुर।
32 वर्ष। उसको आमाको नाम
आमाको नाम लक्ष्मी देवी थापा हो, हराउनेको नाम चाहिँ निरज थापा हो।
वा हराउनेको नाम? निरज थापा सम्पर्कविहीन भएको पीडामा छोरा भेटिने आशामा उहाँ बुवा अहिले मलाई भेट्न महेन्द्रनगर होटल ओपेरा आइपुग्नु भएको छ। एउटा भगवान बुवा जसले सन्तानलाई जन्म दिनु हो, एउटा बाटो देखाउनु हो, गएको चैतदेखि छोराको अत्तो पत्तो छैन, के भयो, कतै केही भयो कि, दुर्घटना पर्यो कि, कसैले केही गरिदियो कि भन्ने पीडै पीडामा परिवार हुनुहुन्छ। कहीँ भेटिन्छ कि भन्ने आशा बोकेर अहिले मलाई भेट्न आउनु भएको छ। उहाँको छोराका बारेमा कसैलाई केही जानकारी छ, कहीँ जानकारी छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।